अब सट्टैलाई ल 200 560 तिर्नुपर्ने रकम के को यो? ए चना पनि रहेछ त नि, चना पनि रहेछ, साग। ए ल हुन्छ हुन्छ आमा ल। कस्तो यसरी हिर्काउनु, यसरी हिर्काउनुपर्छ। ए हेर्नु न, ए पाक्नु त पाकिसक्यो नि, खाम मात्र भनेर हुन्छ म्याकुरी।
म त्यसरी अल्गो हुन्छु म। हो।
त्यो अल्गो देखिरहेको छ आमालाई। Hello everyone, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँलाई फेरि मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ, म पनि एकदम सन्चै छु। त्यही भएर तपाईँहरूको लागि अनि फेरि अर्को नयाँ भ्लग लिएर आइसकेँ साथीहरू। अहिले बिहानको 11 बजे उठिसकेँ साथीहरू। म उठेर चाहिँ अब यहाँ सबभन्दा सुरुमा ब्रस गर्छु, मुख धुन्छु, त्यसपछि टाउको धुन्छु। टाउको साउको धोइसकेँ साथीहरू, नुहाइधुवाइ भइसक्यो, मुखसुख धोइसक्यो, फ्रेस भइसक्यो साथीहरू। घाम यस्तो नाइस लागिरहेको छ आमामा। धरानको मौसम त हाम्रो त अहिले ओभर क्लिन रहेछ, देख्न सक्नुहुन्छ बबाल छ बबाल। अब केही त खानु पर्यो साथीहरू, केही खानुको लागि म किचन जानु पर्यो। सबभन्दा सुरुमा साथीहरू म यसमा पानी लगाएर जान्छु। पानी त छ तल होइन, बोक्नु पर्यो पानी। अब साथीहरू भात त खानु पऱ्यो, बाँच्नु त पऱ्यो, बाँच्नुको लागि खानु पऱ्यो, खानुको लागि पकाउनु पऱ्यो। सो के चाहिँ छ मेरो फ्रिजमा भन्दाखेरि चाहिँ होइन, यो यहाँ के छ यहाँ देखाइदिउँ। कस्तो नाइस मासु छ। यो चाहिँ हिजो खाएको उब्रेको थियो होइन, मेरो लागि बेलुका चाहिँ उबार्नुपर्छ। बिहान बेलुका खाँदाखेरि जहिले पनि म चाहिँ उबार्छु, किनभने चाहिन्छ त मलाई मासु पनि भातै रुँदैन, माइक्रोहरू सब्जी पकाउनु मन लाग्दैन, के हार्ने हो र माइक्रो। अब यसलाई टक्क यहाँ तताउने ग्यासमा। सो यहाँ भात उम्लिँदैछ साथीहरू है, भात उम्लिँदैछ, मासु अघि नै यहाँ भइसक्यो होइन। अब म चाहिँ एकछिन माथि जानु पऱ्यो, किनभने मैले भिडियो पनि पोस्ट गर्नुपर्ने छ। देख्न सक्नुहुन्छ साथीहरू। अब चाहिँ खाना खानु पऱ्यो। यस्तो नाइस खाना छ आमामा, हेर्नु न यहाँ है, सुँगुरको मासु भात, हिजोको मासु भात। अब चाहिँ यो खान्छु ओर्छ साथीहरू, तपाईँलाई म देखाउँदिनँ, खाएको देखाउँदिनँ, किनभने कति देखाउनु कति देखाउनु माक्री वाक्कै लागिसक्यो मलाई देखाउँदा देखाउँदा साथीहरू है। सो खानासाना खाइसक्छु, त्यसपछि भेट्नु पर्छ है। साथीहरू पुरानो बजारमा चाहिँ मेला लागिरहेको रहेछ है, नेवारहरूको मेला, नेवारहरूको रहेछ नि त हेर। आमा अहिले त मेलै मेला, ओइ नगर्नु यस्तो, मेलै मेला छ साथीहरू। हेर पब्लिक स्कुलमा पनि छ, यहाँ पनि रहेछ पुरानो बजारमा। साथीहरू माथि स्टेडियममा पनि मेला लागिरहेको छ। ओइ अनि मेरो बाटो चाहिँ पर्छ 16 नम्बर घर जाँदैछु म, त्यही भएर चाहिँ बाटोमा परेको भएर तपाईँहरूलाई चाहिँ देखाइदिएको है। ल ओके साथीहरू, म चाहिँ यसो छ्यास बजार यसो घुम्नु गएको थिएँ, घुम्दा घुम्दै अनि त्यहाँ पब्लिक स्कुल सरी माथि स्टेडियममा मेला आउँदैछ। मेला नजाने, मेला नजाने घुम्नु?
जानु छोडिदिइसकेको।
अनि यो मरी के खै के को पनि पुरानो बजारमा पनि हुँदैछ मेलै मेला छ अहिले त धरानभरि। आमामामा अनि त्यसपछि बेलुका आएपछि त अब बाँच्नु त पऱ्यो, बाँच्नुको लागि पकाउनु पऱ्यो, पकाउनुको लागि रेडी गर्नु पऱ्यो। सो आज चाहिँ म ओभर अल्छी लागिरहेको छ, उसलाई पकाउन भनेको ऊ पनि नपकाउने अरे, खाने मात्र अरे, तर देख्नु पनि भएको छैन ल अहिलेसम्म उसले नपकाउने अरे। अनि म चाहिँ अर्कै तरिकाले पकाउँदैछु, मासु हालेँ माथि, यहाँदेखि उयो हालेँ होइन। अब यो यिनीहरू सबै हाल्छु म, काटेर पाक पुकै हाल्छु, अनि पानी हाल्छु अनि उमालिदिन्छु मायाकोले। नपकाउने होइन त, खाने मात्र होइन त। भात चाहिँ पाकिसकेको छ यहाँ है, यसलाई चाहिँ एकछिन यहाँ विश्राम दिउँ। ओइ अब यहाँ देख्न सक्नुहुनेछ, टमाटर, अदुवा, लसुन, खोर्सानी काटेको। अब यसलाई सट लामाकोले हालिदियो। अब यसमा के के हाल्ने भन्दाखेरि मर मसला सबै हालिसकेपछि टक्क पानी लामाकोले। अब सट्ट यसलाई ल
राइस कुकरमा पो।
अनि केमा पकाउनु त नि?
ए
ल तिमीहरू नपकाउने अल्छी लाग्दैन माइकोले आफूलाई। सट्ट ल
अपडेट चाहिँ भोलि दिनुपर्छ ल, कस्तो हुन्छ खाइसकेर। टेस्ट त अब राम्रै होला कि, अब पेट कस्तो हुन्छ, स्वास्थ्यमा कस्तो के हुन्छ होइन।
एकदम दामी अर्ग्यानिक। ल साथीहरू कति बज्यो भनेर अहिले 7 बजेर यहाँ देख्न सक्नुहुन्छ, 7 बजेर 43 मिनट। सो आज चाहिँ चाइनिज पारा पकाएको, किनभने चाइनिजहरूले यसरी नै पकाउँछ क्या, सबै त्यो एकैचोटि हालेर। सो त्यस्तै भएर 7 बजेर 43 मिनट गएको छ, मानौँ न 7:45 7:45 बजे बसाएको छौँ। अब कति बजे हुन्छ है त्यतिखेरसम्म चाहिँ अब एकछिन गीत गाउँदै रमाइलो गर्दै हुक्का खाँदै बस्ने हो क्या। खैले त हुक्का तान्ने भात पनि हल्का हल्का यसो चलाउँदै गर्नुपर्छ साथीहरू होइन, किन अब यसरी चलाइसकेपछि अब टक्क छोपो। ल 7:45 बजे बसाएको है। कतिको एक्साइटेड छौ?
एक्साइटेड त होइन, अब सुरुमा एक पिस चाख्ने अनि त्यसपछि ठिक लाग्यो भने बस्ने, लागेन भने चुपचाप उठेर जाने।
ठिक लागेन भने खाएनौ भने मलाई भन कसम, सबै फ्यालिदिन्छु, म पनि खाँदिनँ। तिमीले खाएन भन्यौ नि, तिमीले खाएन भने नि फ्यालिदिन्छु, आँखाबाट भिडियोमै फ्यालिदिन्छु म सबै।
ल ल ल
ल हामीलाई थाहा छैन कस्तो कस्तो खाएको छ, यो खाँदैन आमामा कसम यस्तो बवाल हुन्छ हेर्नु न। अघि 7:45मा बसाएको होइन, 8:45 50 भइसक्यो, एक घन्टा क्रस भइसक्यो साथीहरू। अझ हामी यहाँ सिओसी खेल्दै बसिरहेको छौँ, पाकेको पाकेको छ, रातो बत्ती बल्दैन। एकचोटि छास्सै हेरिदिउँ न त ल। ए ओ
ओहो,
दामी दामी हुँदैछ है,
टमाटरकै मात्र छ त।
मासु मुनि छ नि माइकुरे। एक घन्टा ट्याक्कै भइसक्यो साथीहरू, एक घन्टा प्लस भइसक्यो है। अझ पनि पाक्ने क्रम जारी नै छ, पाकोस् न माइकुरे, आनन्द बस्नु पाएन त, चलाउनु सलाउनु पनि परेन है। आखिर अझ धेरै भोक लाग्छ झन् राम्रो नि माइकुरे होइन।
हो पाकेन,
पाक्नु त पाकिसक्यो नि,
खाऊँ न हौ भाइ,
खाम मात्र भनेर हुन्छ माइकुरे।
3 घन्टा भइसक्यो त हौ।
दामी पाक्दैछ अझ है, देख्न सक्नुहुन्छ कति बज्यो, 9:13 भइसक्यो। कति घन्टा भयो साँच्ची?
3 घन्टा त भयो होला नि, 7 बजेदेखि हालेको होइन, 7:30 को
7:45 कि 7:43 खै कतिमा हालेको साथीहरू होइन। अझ पाक्दैछ। अब एकचोटि छास्सा चाखौँ कस्तो भएको छ है, टेस्ट त गर्नु पऱ्यो नि त। अनि केही पुगेको छैन, फेरि हाल्नु पऱ्यो, फेरि बसाउनु पऱ्यो एकचोटि। ल साथीहरू अब पाकी पनि सक्यो लगभग है, अब यत्तिकै खाइदिने हो म्याकुरी। तेल सेल केही पनि हालेको छैन, यसकै बोसो आएको हो, खाइदिउँ है भयो।
भयो।
खाने रेडी होइन? खुसी हो न कस्तो के भयो के भयो? अब तिमीलाई भनेको हो पकाउ पकाउ भनेर, मलाई त त्यही हो मायाको, म जस्तो पनि खाइदिन्छु, मासु हो, म त जस्तो पनि हानिदिन्छु।
खानै पऱ्यो नि अब,
ल आफू आफै पस्केर खाने, अझ उम्लिँदैछ त्यो राइस कुकरमा भएकोले गर्दाखेरि। ल अब तिमीलाई मनपर्ने मासु सासु हेर्नु, बोसोबाट जुटाउनु त खाएर चाहिँ फेरि फ्यालेको थाहा भएन मायाको आफैले होसिएर खाने। मेन चाहिँ सुप हो, जाडोमा सुप हो। तिमीले पकाएनौ त के हार्ने हो त?
म पकाउँछु। ला सबै बोसै बोसो हाल्दैछ नि त,
किन नजिक हालेको अनि?
खान सकिँदैन, बोसो पनि खान्छु नखाने होइन।
आफू त केही हेर्नु पर्दैन साथीहरू होइन, यसरी ग्याम कागती साथी हेर त फ्रिजमा ढलिन्छ फेरि। कागती सागती जस्तो चिजहरू त खाइहाल्नुपर्छ एकरी, ढलिन्छ नि कागती खोर्सानी नुनहरू। अझ लास्टमा खाने बेला दहीहरू उयोहरू पनि हुनुपर्ने है। साथीहरू हेर्नु न। ल आजको हाम्रो खानामा रहेको छ सुँगुरको मासु र चुचे करेला र केही घाँस भातहरू। स्टार्ट गर त।
केही गाछ अरे
केही घाँस त नि अब भात त छैन नि, त्यति नै नि फेरि।
हो र,
भाँडै त्यति नै खाउँ न हौ, कति चाहिँ खानु हौ माकुरी, आखिर घरमा गएर पनि खान्छ नि। सुरुमा साथीहरू एउटा
ठिक भएछ र।
दामी भएछ है। जस यसरी पकाएको पनि यस्तो दामी हुन्छ साथीहरू होइन, किनभने यो चाहिँ वाक वाक लाग्दैन होइन, किनभने तेल सेल केही पनि लाग्दैन, एकदम पानीमा उमालेको मात्र हो होइन। बोसो खानेलाई चाहिँ यो चाहिँ वाक वाक नखानेलाई पनि लाग्दैन, किनभने त्यही हो। कस्तो हुनुमा टेस्ट?
दामी भएछ, भोलि फेरि बिहानै खानु आउँछु।
ल hello everyone, welcome back. यो चाहिँ नेक्स्ट डे त्यही भ्लग साथीहरू होइन। हाल चाहिँ म उठिसकेको छु। ट्याक्कै कति बजे भन्दाखेरि ट्याक्कै देख्न सक्नुहुन्छ कति बज्यो, 12 बजेर 59 मिनट, 1 बज्न आँटिसक्यो। आमामा यतिखेर उठिरहेको साथीहरू। अनि अब भोक भोक पनि लाग्छ, के खाम के खाम पनि भयो। अनि यसो सोचेँ घरमा हिजोको मासु त छ होइन, मामु पनि आइराख्नु भएको छ क्या माथि सोह्रमा छामाकोमा, बरु त्यहीँ जान्छु, बरु यसो मामुसँग गफसप गर्छु नि, त्यहाँ के खान्छु भन्ने चाहिँ मेरो मनमा मान्यता भएर चाहिँ साथीहरू उठेर फ्रेस भएँ, लुगासुगा पनि लगाइसकेँ। अब म माथि गएको, मामु पनि आउनुभएको छ अरे। आज मामुसँग थोरै हल्का गफसप हान्ने हो होइन। कस्तो हिँड्छौँ दिएको मायाको आमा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 । अझ साथीहरू म चाहिँ यहाँ सब्जी मन्डी आइरहेको छु। मेरो पेन अलिकति फाटेको छ, त्यो सिलाउनुको लागि है। यस्तो भिड छ, के भएर फाट्यो के भएर फाट्यो म देखाउँछु ल।
लगाउनु बित्तिकै।
कस्तो गिदी क्या यस्तो फिलामै नै अब यसरी फाटेको छ क्या। अब यसलाई रफ गरेर लाउनु पर्ने हो क्या, केले फाट्यो केले फाट्यो मायाको यस्तो रिस उठ्छ कि
त्यो चलाउनु पनि सजिलो।
के भएर फाट्यो के भएर फाट्यो। लु त यसलाई पातलो गर्नु त मामु, लु खाम न हौ छिटो। ल साथीहरू अहिले चाहिँ म माथि आइसकेँ। यहाँ छ भात खानु पऱ्यो। 200 200 560 तिर्नुपर्ने रकम के को यो 2560 तिर्नुपर्ने खानेपानी। आमा खानेपानीको यत्रो पैसा तिर्नुपर्ने? सन्चै हुनुहुन्छ?
सन्चै छु नि, अब ड्यु खानु आँटेको।
ल लिएर आउनु त। मामा पनि आउनुभएको थियो, मामाले ड्यु किनिदिनु भएको रहेछ। अनि ड्यु बाहिर छ लिएर आइस भन्नुहुन्छ। अनि के हो यो, कसरी यत्रो भयो पैसा तिर्नुपर्ने रकम?
त्यो खप्टेकोहरू क्या।
खप्टेकोहरू हो। त्यही त नि, 300-400 400-500 मात्र आउनु पर्ने त यहाँ त। आमामामा ल ल्याउनु त भात मामु खाइदिउँ।
भात पनि उयो सिटी थिएन रहेछ अघि, थिएन रहेछ, अनि बसाएको यो बिना बसाएको छु क्या।
अनि सबै डढेर गाली खानुभयो,
यो बिना बसाएको छु, के भयो भनेर कान्छी दिदी हेर्नु आएको, सोनो नननो गइरहेको थियो अरे।
डढेर
अनि अब सधैँ सधैँ यसमा हुने, अनि आज चाहिँ छैन भनेर मैले कसरी हेर्नु?
गाली खानुभयो। अनि अर्को
लु भन् त, सोच त, मेरो गल्ती हो त्यो।
फाँक बिग्रेर फाँक भइसक्यो। कस्तो यसरी हिर्काउनु, यसरी हिर्काउनुपर्छ। ए हेर्नु न, ए ए ए
माया लाउने
त खतरा देखिन्छ यार। मासु छैन मामु?
गिलासहरू छैन हौ।
के छ त?
उयो अन्डा खानुहुन्छ भने अन्डा पकाइदिइहाल्नुहुन्छ त
चौसुरको साग छ,
हजुर?
एकैचोटि।
चौसुरको साग छ,
ए भयो भयो, चम्सुको साग छ भने अरू दाल साल के छ?
दाल छ।
हुन्छ हुन्छ भयो। ए त्यो यहाँ भेज खान नपाएर कस्तो गिदी भइसक्यो, मासु मात्र भएर यार।
ल अब देऊ न त्यस्तै तिम्रो छोरालाई भन्दै थियो। ए राम्रो छ त नि भात।
ठिकै छ त नि।
फेरि उयो गर्नुभएको भन्नु भएन त।
के फेरि पकाएको कि फेरि पकाएको होइन होला? अर्को भात कहाँ छ र?
त्यही हो,
के हो यो कत्रो यो एउटा इस्कुसलाई दुईवटा मासु पनि रहेछ त नि।
त्यो हिजो अस्ति कहिले
होला,
ए त्यो कहिलेको यो कस्तो नराम्रो।
त्यो उसिनेको मात्र हो नि त।
ए चना पनि रहेछ त नि, चना पनि रहेछ, साग।
चना छ
ए ल हुन्छ हुन्छ आमा ल।
सुन्नुभयो, उसिनेको मात्र हो त्यो।
यो
त्यतिकै उसिनेर खाएको
होइन होस् होस्।
त्यसो।
दाल यहीँ लगाइदिउँ।
अँ हुन्छ, दाल पनि त्यही हाल्दैन,
यसले मलाई अहिले
अल्को देखाइदिन्छु ल।
म त्यसरी अर्को हुन्छु म हो।
त्यो अल्को देखिरहेछ आमालाई अनि।
साग क्या दामी छ, कति मिठो छ।
ठिक छ।
सुरुको साग
के छ यो फ्रिज हो कि के हो यो? आमामामा के साह्रो हो, सफा गर्ने न हौ म त यार। सफा भएन भने त साह्रै झ्याउ लाग्छ त यार। ए सबै फ्रिजै हो यो, भन्न बिर्को चाहिँ लाग्दो रहेछ।
पिठोको भुङ्रो चाँदै रोटी।
कहिले जानुहुने अरे मामु?
शुक्रबारतिर जान्छु नि आज आइतबार।
आज के बार हो? आज आइतबार हो। खोर्सानी छ?
खोर्सानी छ राम्रो हरियो गनाउने खोर्सानी मिठो छैन। खोर्सानीको ढङ्ग रङ्ग। ए यो कस्तो छ, यो चाहिँ पिरो छ कि यहाँ बिउ खाने होइन? ल के चाहिँ हौ?
त्यो एउटा डिउ पनि खोल्न सक्नुभएको भगवान्।
त्यो चाटमा पानी हाल्नु भन्दैछ कान्छीले। ए खाने यसमा खाने हो।
खानु न तपाईँ पनि। भेजिटेबल सागसब्जीसँग भात खाँदैन भन्नु नि।
त्यो बुढीको खेतमा
आफूले पकाएर चाहिँ मिठो लाग्दैन क्या, अरूले पकाएर दियो भने सागसब्जी सबै खाइन्छ म।
ल यो चाहिँ किन बोकेर ल्याएको हौ? के भन्दै थिइस्? यहाँ बोलेको?
ल खानपिन सानपिन पनि भयो। गएको मामु ल बिस्तारै जाने।
ल ल शुक्रबार जान्छु।
कहिले जानुहुन्छ अरे घर? शुक्रबार जानुहुन्छ? ल गएको ल।
ल ल ल
बाइक बनाउनु पर्ने छ, तपाईँको बुहारीको बाइक बनाइदिनु पर्ने छ, छोडेर गएको छ त अर्को बाइक लग्यो अरे।
अर्को चाहिँ कुन चाहिँ?
उता अर्को साथीले ल्याइदिएको छ, उता घुम्नु गएको छ बाइकमा।
कता अहिले काठमाडौँ?
अँ उता
होइन काठमाडौँ त उता हुँदै आउने भनेको होइन बेबोले?
आइसक्यो त नि, आएर पनि फेरि कति भर्खर गएको हो क्या, हिजो अस्ति हिजो गएको,
ए
त्यही भएर ल लगेको ल मामु।
ल ल ल।
ल साथीहरू अहिले चाहिँ यहाँ बुढीको बाइक चाहिँ अब सर्भिसिङ गरेर राखिदिनु पर्ने हुन्छ है। मोबाइल चाहिँ अस्ति हालिसकेको, अरू सर्भिसिङ चाहिँ गरेको थिइनँ। अब अहिले ऊ छैन नि त, ऊ राइडमा गएको छ नि त, त्यही भएर उसको बाइक चाहिँ अहिले यहाँ फ्री गरेर चाहिँ गएर ससुराली राखिदिनु पर्ने छ, किनभने यहाँ राख्ने ठाउँ पनि छैन। कस्तो क्या ल आइसकेको छु म ग्यारेज। पछाडिको चक्काको काम भइसक्यो, अब अगाडिको काम हुँदैछ होइन। ब्यारिङ स्यारिङ लगाइसक्यो। आम्मा हेर्नु न यहाँ तेरि ल, यो खाँदैन मुनि। ए खुट्टाले ठेलिदिउँ, खुट्टाले ठेल्नु। अब साथीहरू यो टाउको चाहिँ अस्ति फेरेको, नयाँ फेरेको नि त टाउको। सो अनि यहाँको ओरिजिनल बत्ती भनेर चाहिँ मैले उयो गरेको थिएँ, छोडिदिएको थिएँ। तर राति मैले कुदाउँदा, अब राति त मैले कुदाएको थिइनँ भरे। ओ साँच्ची कति गीत निभाइ त मैले कस्तो बिर्सेको यार, कपिराइट पो लाग्छ नि भाइ त्यो एकछिन। अनि यो टाउको टक्क होइन मैले अस्ति भर्खर फेरेको नि त, उसले बुढीले पछारेर बाइक पछारेर टाउकै फेरेको। अनि यहाँको ओरिजिनल लाइटभित्रै छ। अनि यो लाइट चाहिँ मैले चाहिँ यहाँको ओरिजिनल हो क्लियरै देखेला भनेको त ए के को क्लियर देख्छ, देख्दैन रहेछ। त्यही भएर अस्ति मैले हालेको थिएँ एलइडी बत्ती एउटा पङ्खा होला सेतो बल्ने। अब हो त म लिन जाँदैछु घरमा, त्यही लिएर हालिदिनु पऱ्यो। नाङ्गै छ बाइक। यो हो क्या साथीहरू, यो हो क्या हाल्ने। यसमा चाहिँ फ्यान पनि छ होइन। यो चाहिँ सेतो फाल्छ, चकिलो फाल्छ क्या साथीहरू। यो चाहिँ अगाडि फाल्छ, कस्तो कस्तो खालको लाइट है। यहाँ अगाडि केही छैन, ए देख न अगाडि केही छैन होइन, र पनि फ्यालिदिन्छ होइन माइक्रो अगाडि सिधा फाल्छ क्या। यो चाहिँ यो हाल्नु पऱ्यो क्या। त्यो ओरिजिनल टाउको थियो क्या, ओरिजिनल टाउको फेरेको अस्ति, अनि त्यही भएर ए नाइसै होला भनेको त यो चाहिँ फेरि अलिकति माथि तल हुँदैन क्या, अनि अगाडिको लागि डिस्टर्ब हुन्छ कि यो गरेको राति नदेखिनु भन्दा त माइक्रो यो लगेर जाने हो है। ल साथीहरू मैले चाहिँ यो बाइक लिएर आएको, तर यो बाइकको चाहिँ गियर चाहिँ सबै पछाडि रहेछ क्या माइक्रो। कुदाउनु नआएर यार मलाई माइक्रो सबै गियर पछाडि ड्याङ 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 लागे लाइट लिएर। ल साथीहरू पुरानो चाहिँ यो थियो, यसको ओरिजिनल बत्ती चाहिँ होइन भएन क्या यो, यसले धेरै उज्यालो फालेन, त्यही भएर मैले अर्को लगाइसकेँ, जोडिसक्यो है। पिलिक पिलिक पनि जोडिसक्यो। हेरौँ ल सुरुमा चेक गरौँ ल कस्तो बल्छ। दामी बल्यो, मुनिको बलेन त।
अनि यो लो नै हो, यो चाहिँ हाई भयो, यो हाई लो हाई लो।
होइन यो मुनिको खोइ हाल्यो न, मुनिको बत्ती बलेन भने क्या।
मुनिको चाहिँ
मुनिको पार्किङ चाहिँ हेर त, यस्तो सेतो हो नि त साथीहरू, त्यो सेतो कस्तो दामी फाल्छ होइन। माकुरी यो चाहिँ उयो
पङ्खा कराउँदै।
त पङ्खा त चल्छ। यो पनि भयो ल, ल ठिक छ ठिक छ, त्यही हालिदियो हाल्दै माकुरी। ल साथीहरू लगभग अहिले कति बजिसक्यो, आमा 5:30 भइसक्यो साथीहरू, 5:30। अझसम्म पनि म ग्यारेजमै छु, मेरो बाइक बनिने कार्यक्रम अझ जारी नै छ। ल छिटो छिटो बनाइदियो त, कस्तो दामी देखेको यार। ल ओके साथीहरू अहिले चाहिँ म बेलुका भइसक्यो, घर आइसकेँ, खानासाना पनि खाइसकेँ लाइभमा बसेर है। अनि त्यही हो आजको भिडियो के कस्तो लाग्यो, हिजो आजको भिडियो सबै एकै ठाउँ जोडेर तपाईँहरू सामु प्रस्तुत गरेँ साथीहरू होइन। अनि त्यो अहिलेसम्म लाइक गर्नुभएको छैन भने लाइक चाहिँ गर्नुहोला, अनि भिडियो कहाँदेखि हेर्नुहुन्थ्यो कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोला। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु भन्दै आजको भिडियोबाट म बिदा माग्छु। भेट्नुपर्छ भोलिको नेक्स्ट भ्लगमा। Okay bye.